पवित्र आत्मा, तपाईँलाई हामी स्वागत गर्छौँ येशू ख्रीष्टको नाममा। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ येशू ख्रीष्टको नाममा। पवित्र आत्मा, तपाईँलाई हामी स्वागत गर्छौँ येशूको नाममा। हामी आफैलाई तपाईँको चरणमा, मण्डली आज तपाईँको चरणमा समर्पित हुँदछ। शैतान अन्धकार शक्ति तँलाई येशूको नाममा डाँट्दछौँ। परमेश्वरले हामीलाई जे जे आशिष आज दिनु खोज्नुभएको छ, जे जे वरदान दिनुभएको छ, ती सबै वरदानहरूको निम्ति हामी आफैलाई स्वतन्त्र र खुला राख्दछौँ अनि स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँ हाम्रै सँगै हुनुहुन्छ, तर तपाईँको झरी पठाउनुहोस्, हामी प्रार्थना गर्छौँ। स्वर्गबाट झरी पठाउनुहोस्, हामीलाई अनुभव गरिदिनुहोस् भनेर बिन्ती गर्दछौँ। धन्यवाद छ परमेश्वर तपाईँको उपस्थितिको लागि। ओ हालेलुया, thank you Jesus.
कुरा समय
प्रभु तपाईँ धन्य हुनुहुन्छ, तपाईँ नै महान हुनुहुन्छ। प्रभु तपाईँ जीवनमा हामीसँग हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो धन हुनुहुन्छ, तपाईँ हाम्रो माल हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो वर्तमान हुनुहुन्छ, तपाईँ हाम्रो भविष्य हुनुहुन्छ, तपाईँ हाम्रो शरीर हुनुहुन्छ, तपाईँ हाम्रो आत्मा हुनुहुन्छ। प्रभु सबैमा तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ मेरो जीवनमा राजा हुनुहुन्छ, मेरो जीवनमा पनि तपाईँ राजा हुनुहुन्छ। नेपाल जागिर चर्चको राजा हुनुहुन्छ। यस मण्डलीमा तपाईँ राजा हुनुहुन्छ। यदि तपाईँको छोराछोरीमाथि नि, जीवनमाथि तपाईँ राजा हुनुहुन्छ। प्रभु तपाईँ छोराछोरीमाथि राजा हुनुहुन्छ। प्रभु हाम्रा चोटहरू, हाम्रा घाउहरू, हाम्रा वेदनाहरू, हाम्रा अप्ठ्यारोहरू, हाम्रा गाह्रोहरू, हाम्रा कष्टहरू, हाम्रो अभावहरू, हाम्रा अप्ठ्यारोहरू, हाम्रा शत्रुहरूले हामीमाथि गरेका धावाहरू प्रभु तपाईँलाई सबै थाहा छ। प्रभु कहाँ गयो प्रभुले भन्न नपाएका दिनहरू, पीडा भोग्न नपाएका ठाउँहरू प्रभु तपाईँलाई धन्यवाद, हामी आराधना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। ओ हालेलुया, प्रभु धन्यवाद। पवित्र आत्मा तपाईँलाई स्वागत छ। पवित्र आत्मा तपाईँलाई स्वागत छ। प्रभु हामी घरानाको भएको कारणले गर्दा, प्रभु हामीले महान गरेका कारणले गर्दा, हामी धेरै पढेको भएको कारणले गर्दा तपाईँले हामीलाई भेट्टाउनु भयो। प्रभु हामी जस्तो अवस्थामा थियौँ प्रभु तपाईँ त्यस्तै अवस्थामा रहेर भेटाउनु भयो। प्रभु हाम्रो जीवनमा तपाईँलाई राजा बनाइदिनु भयो। प्रभु तपाईँ हामीसँग हुनुहोस्, तपाईँको अभिषेक दिनुहोस्, तपाईँको वरदानहरू दिनुहोस्। प्रभु तपाईँको बाइबलमा भएका जति पनि वरदानहरू छन्, आत्माका फलहरू छन्, येशू दिनुहोस्। ओ हालेलुया। प्रभु कसैको कुनै अधर्म पापहरू अझै पनि प्रभु त्यो भन्न स्वीकार गर्न नसकेको छ भने प्रभु म पास्टर हैसियतले मेरो बिन्ती गर्छु, प्रभु क्षमा गरिदिनुहोस्, दया गर्नुहोस् परमेश्वर। प्रभु हामीलाई त थाहा पनि छैन कसरी आराधना गर्ने, हामीलाई थाहा पनि हुँदैन कसरी तपाईँलाई खोज्ने, हामीलाई थाहा पनि हुँदैन कसरी तपाईँको आवाज सुन्ने। प्रभु हामीले जसरी बुझ्छौँ त्यसरी नै तपाईँ बोल्नुहोस्, किनभने तपाईँको मुखमा राखेको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ हामीसँग बोल्न सक्नुहुन्छ, तपाईँ हामीलाई अगुवाई गर्न सक्नुहुन्छ येशू। ओ हालेलुया।
हामी एकछिन सबै शान्त भएर बसौँ। ठ्याक्कै एकछिन शान्त, एकछिन प्रभुलाई बोल्ने मौका दिउँ। मित्र, हामीले जब जब प्रभुमा पर्खन्छौँ, उहाँ पनि के के भन्नलाई खुसी भएर पर्खिरहनु भएको हुन्छ। कहिलेकाहीँ हामीले उहाँलाई मौका दिँदै रहन्छौँ अनि कतिचोटि निराश भएर जानुहुन्छ होला। मित्रहरू, हाम्रो त परमेश्वर जीवित हुनुहुन्छ। उहाँ दोहोरो कुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ कुरा गर्न चाहनुहुन्छ, हामीसँग कुरा गर्न चाहनुहुन्छ, कुरा गर्न लालायित हुनुहुन्छ। हामी मात्रै लालायित हुने होइन, हामीलाई मात्रै लालायित हो, सिरियस बन भने होइन, उहाँ आफै पनि सिरियस हुनुहुन्छ हामीप्रति। मेरा छोराछोरीसँग म यो भन्न चाहन्छु, त्यसलाई यो भन्न चाहन्छु, त्यसलाई यो आशा दिन चाहन्छु, त्यसलाई यो उत्तर दिन चाहन्छु। उहाँ आफै पनि ओ गड, पवित्र आत्मा तपाईँलाई स्वागत छ। आज हरेकको जीवनमा केही न केही प्रश्नहरू छन्, केही न केही अप्ठ्यारो होलान्, केही न केही साङ्लो होलान्, केही न केही प्रश्न होलान्, केही न केही प्रार्थना उत्तर चाहियो होलान्, केही न केही गाह्रो होला। हामीले मूर्ति पूजा गरेका होइनौँ, हामीले निर्जीव चिजलाई पुजेका होइनौँ, हामीले ढुङ्गा र काठलाई पुजेका छैनौँ। हामी विश्व ब्रह्माण्डलाई बनाउने सृष्टिकर्ता जीवित येशूलाई पुजेका छौँ। जीवित येशू हामीसँग जिउँदो ईश्वर हामीसँग बोल्नुहुन्छ। पवित्र आत्मा, तपाईँका छोराछोरीसँग बोल्नुहोस् भन्न चाहन्छु। येशू, तपाईँ बोल्नुहोस्।
बोलिदिनुहोस् प्रभु। बोलेपछि जब तपाईँको आवाज विश्वासले सुन्छ नि प्रभु, त्यसमा पछि उसको जीवनै अर्कै हुन्छ, मेरो काम नै कम हुन्छ। उसलाई परमेश्वर हुनुहुन्छ र भन्ने प्रश्नै कहिले आउँदैन। तपाईँसँग अनुभव चाहिँ त्यस्तो मजाको चिज छ प्रभुजी। अनि एउटा बडो आनन्दको कुरा पनि हो कि म जस्तो एउटा साधारण मान्छेसँग सृष्टिकर्ता विश्व ब्रह्माण्ड मालिकको आवाज मेरो कानले सुन्छ, मेरो आँखाले उहाँले देखाउनु भएको कुरा देख्छ। यो साँच्चै अचेलको कुरा छ प्रभुजी। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। आज तपाईँको छोराछोरीसँग बोल्नुहोस्। बोल्नमा अवरोध पार्ने शैतानका कुनै पनि खेलहरू बन्द, त्यसलाई बन्द गर्दछु। कठोरतालाई यीशुको नाममा नियन्त्रण गर्दछु। दिमाग भड्किने आत्मालाई यीशुको ख्रिस्टको नाममा कन्ट्रोल गर्दछु। र पवित्र आत्मा तपाईँले कसलाई के वरदान दिन चाहनुहुन्छ, के बोल्न चाहनुहुन्छ, बोल्नुहोस्, बोल्नुहोस् प्रभु यीशु। Touch in Jesus name, यीशु ख्रिस्टको नाममा। Fire in Jesus name, यीशु ख्रिस्टको नाममा। आगो यीशु ख्रिस्टको नाममा वर्षा होस्। सबै खालका शैतानद्वारा पेलिएको हेपिएको अप्ठ्यारो यीशुको नाममा बल नष्ट भइजा। सबै खालका बिमारहरू नष्ट भइजा। सबै खालका अन्यलता नष्ट भइजा यीशुको नाउँमा। परमेश्वरको उपस्थितिमा शैतानका सबै खेलहरू व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलीमा ती सबै कामहरूलाई बन्द गर्दछु। परमप्रभुको प्रशस्त आशिष बोल्दछु। परमप्रभुको प्रशस्त आशिष बोल्दछु। टच! हृदय खुला राख्नुहोस् मित्र, हृदय खुला राख्नुहोस्, हृदय खुला राख्नुहोस्, हृदय खुला राख्नुहोस्, काम गर्न दिनुहोस्। मित्र, हामीले होइन, येशूले। कहाँ हुनुहुन्छ तपाईँ? के छ तपाईँलाई समस्या? के गाह्रो छ तपाईँलाई? के दुखाइ छ तपाईँलाई? के अभाव छ तपाईँलाई? के चाहिँ छैन येशू ख्रिस्टसँग? तपाईँको जीवनका प्रत्येक समस्याको समाधान छ। यदि मृत्यु आएको भए पनि मृत्यु टर्छ, मृत्यु आएको भए पनि त्यो टर्छ, रोग छ भने रोगमुक्त हुन्छ। सबै कुराको समाधान छ येशूमा। को आज तपाईँलाई निराश बनाउने? परमेश्वर तपाईँलाई स्वतन्त्र बनाउनु भएको छ। उहाँ क्रुसमा तपाईँको लागि मर्नुभयो, केवल तपाईँको निम्ति, तपाईँलाई स्वतन्त्र बनाउनु निम्ति, तपाईँलाई विजय बनाउनु निम्ति, तपाईँलाई ऋणमुक्त बनाउनु निम्ति, तपाईँलाई सुस्वास्थ्य निम्ति, तपाईँलाई मान र इज्जतको निम्ति, तपाईँको शरम उठाउन निम्ति, तपाईँको पाप बोक्न निम्ति, तपाईँको कष्ट हटाउन निम्ति। तपाईँलाई केले रोक्छ आज? स्वतन्त्र हुनुहोस् भन्नुहोस्, युद्ध गर्नुहोस् र लडाकु जसरी कसरी तपाईँको नेगेटिभ विचारहरूसँग लड्नुहोस्। भन्नुहोस्, म परमेश्वरले स्वतन्त्र बनाएको मान्छे हो। तपाईँको नातागोता विश्वासमा आएको छैन, तपाईँलाई तिर पर्छ। भन्नुहोस् येशूको नाममा। आज त्यो छुटकारा भएर आज भर्खरै येशूको नाउँमा विश्वासी बन्न सक्छ। केले अल्झाउँछ? येशू ख्रिस्ट चाहिँ कमजोर, अरू शक्ति बलवान हुन सक्छ भनेको सम्भव छैन। पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ।
परमेश्वर केही बोलिरहनु भएको छ भने त्यो मण्डलीको लागि हो भने तपाईँ बोल्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा भन्न मिल्ने भए भन्न सक्नुहुन्छ, नत्र भने तपाईँ आफैसँग राख्नुहोस्। केही बोल्नुभएको छ भने तपाईँ अहिले बोल्न सक्नुहुनेछ। हात उठाउनुहोस्, हामी तपाईँलाई माइक ल्याइदिनेछौँ। अहिले भने हामी भजन गाएर पवित्र आत्मा सेवकाईलाई गर्नेछौँ।
यहाँसम्म डोर्याउनु भयो येशू तपाईँलाई धन्यवाद।
यो शब्दहरूलाई याद गर्नुहोस्, तपाईँको हृदयको चित्कार बनाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मलाई कस्तो बनाउन चाहनुहुन्छ तपाईँ भन्नुहोस्, कहाँसम्म लान चाहनुहुन्छ लानुहोस्, जुन वरदान दिन चाहनुहुन्छ दिनुहोस्, जुन रूपमा प्रयोग गर्न चाहनुहुन्छ प्रयोग गर्नुहोस्।
यहाँसम्म पुर्याउनु भयो येशू तपाईँलाई धन्यवाद।
मेरो राज होइन येशू, तपाईँको राज मेरो जीवनमा, मेरो परिवारमा चलोस्, मेरो परिवारमा, मेरो श्रीमानको जीवनमा, मेरो श्रीमतीको जीवनमा, मेरो नानीहरूको जीवनमा तपाईँको राज चलोस्।
यहाँदेखि अघि पनि
त्यही प्रभु।
तपाईँले नै डोर्याउनु हो, तपाईँले नै चलाउनु हो, तपाईँले नै डोर्याउनु हो, तपाईँले नै चलाउनु हो।
प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ निरन्तर रूपमा हाम्रो मण्डलीमा काम गरिरहनु भएको छ। प्रभु नेपाल जारी चर्च चाहिँ पवित्र आत्माको भरपुरमा चल्ने चर्च हो, येशूको नाउँमा वरदानहरूले भरिने चर्च हो, येशू उचाल्ने चर्च हो।
बाटो कठिन यात्रा पनि सँग हिँड्नुभयो ज्योति पनि शत्रुहरूले मेट्न खोजे बचाउ मलाई ख्रीष्टले यहाँदेखि अघि पनि
प्रभु यहाँ तपाईँको राज चल्दछ, तपाईँ प्रभुको अगुवाई चल्दछ। शैतानको कुनै पनि चर्खेलहरू येशूको नाउँमा बन्द भएको छ। प्रभु तपाईँको आशिष आएको छ, मानिसहरूले छुटकारा पाउँदछ। प्रभु हामी धन्यवाद गर्दछौँ। प्रभु हाम्रो मण्डलीका सबै युवतीलाई धन्यवाद गर्छौँ। टिएलसी चर्च हाम्रो आफ्नै मण्डली प्रभु, हाम्रो घर क्षेत्रमा प्रभु परिवारमा मिलाप, शान्ति, कमाइको ढोकाहरू, शान्ति, आनन्दहरू हो प्रभु तपाईँ परमप्रभु प्रशस्त प्रत्येक मण्डलीमा, प्रत्येक
तपाईँले नै डोर्याउनु हो, सफलता दिनु हो,
प्रभु मानिसहरू तपाईँलाई खोजेर कहाँ गर्नुहुन्छ, घरि भराओ घरि भराओ गर्नुहुन्छ। प्रभु व्यस्तै भएका अल्छी भएका चर्च आउनु पर्नेहरूलाई यीशु ख्रीष्ट तपाईँले आफै सम्पूर्णताको जाने धन्यवाद गर्दछौँ।
तपाईँले नै डोर्याउनु हो, सफलता दिनु हो।
प्रभु अब हामीले के बोल्ने, कहाँ जाने, के गर्ने, के सोच्ने, हरेक दिनको कुराहरू तपाईँ परमेश्वर आफै निर्णय गर्नुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ, तपाईँ परमेश्वरलाई महिमा गर्दछौँ।
यहाँसम्म जुटाउनु भयो येशू तपाईँलाई धन्यवाद।
प्रभु सो देश विदेशमा भएका सबै तपाईँको छोराछोरीहरू प्रभु तपाईँलाई माया गर्ने, तपाईँमा भर पर्ने, तपाईँ इमान्दार हुने, तपाईँको भय र डरमा चल्ने, तपाईँको सङ्गतमा महत्त्व दिने, तपाईँको वचनमा बढ्ने, प्रभु तपाईँ आफ्नो कमाइबाट परमेश्वर आदर गर्ने विश्वासीहरू बन्नेछन्।
यहाँसम्म सिकाउनु भयो येशू तपाईँलाई धन्यवाद।
प्रभु तपाईँ परमेश्वर हामी धन्यवाद गर्दछौँ। ती सबै छोराछोरीमाथि अनुग्रह गर्नुहोस्। शैतानको कुनै पनि चलखेलहरूको जीवनमाथि हुने छैन। प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
यहाँदेखि अघि पनि
हाम्रो मण्डली व्यापक र वृद्धि हुँदैछ। प्रभु मण्डलीले हाम्रो प्रार्थनाको कुराको पनि उत्तर दिनुहुन्छ।
तपाईँले नै छुटाउनु हो, तपाईँले नै सिकाउनु हो, तपाईँले नै छुटाउनु हो, तपाईँले नै सिकाउनु हो।
यो 40 दिनको प्रार्थनामा जे कुरा हामी राखिरहेको छौँ प्रभु येशूको नाममा कैयौँ उत्तरहरू दिने तयारी गर्नुहुँदैछ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु तपाईँलाई महिमा प्रशंसा गर्छौँ। Thank you Lord. प्रभु धन्यवाद छ तपाईँ परमेश्वरको आशिषको लागि, वरदान दिनुको लागि। प्रभु वरदानलाई प्रयोग गरोस्।
बाटो कठिन छ यात्रा पनि डोर्याउनुहोस् येशू अझै पनि।
सुसमाचार आफन्तलाई, नाता गोतालाई, साथीभाइलाई सुसमाचार सुनाइकन अभियान परमेश्वर। हरेक विश्वासका प्रति यो हप्तामा दुईजना चारजनाहरूको आगमन गर्दछ। अनि उहाँहरूले भनिरहेको कुरा साथीभाइलाई परमेश्वरको कुरा गर्छ।
ऋतुहरू छ सुख झरी आउँछन् जीवनमा घरि घरि।
प्रभु मान्छेहरू आफै आएर सोध्नेछन्, म तपाईँको विश्वासी भएर जानेछन्। प्रभु हामी धन्यवाद गर्दछौँ। येशू तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु
यहाँदेखि अघि पनि
हामी पनि भन्छौँ, नेपाल जारी चर्च विजयी चर्च हो। नेपाल जारी चर्चका विश्वासीहरू विजयी विश्वासीहरू।
तपाईँले नै सम्हाल्नु हो, तपाईँले अगाल्नु हो, तपाईँले सम्हाल्नु हो, तपाईँले अगाल्नु हो।
नेपाल जारी चर्चका विश्वासी सबै पवित्र विश्वासीहरू। नेपाल जारी चर्चका विश्वासीहरूको बोलीमा आशिष रहेको छ। नेपालमा जारी चर्चका विश्वासीमा पवित्र आत्माको वरदानहरू समातेका छन्। नेपाल जारी चर्चका विश्वासीहरूमा पवित्र आत्माको फलहरू लागेको छ येशूको नाममा। प्रभु धन्यवाद। प्रभु तपाईँलाई महिमा प्रशंसा गर्दछु। तपाईँलाई महिमा होस्।
यहाँसम्म डोर्याउनु येशू तपाईँलाई धन्यवाद।
Thank you Lord.
यहाँसम्म पुर्याउनु भयो येशू तपाईँलाई धन्यवाद। यहाँदेखि अघि पनि तपाईँले नै डोर्याउनु हो, तपाईँले नै